कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। केबिरमा न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति सहित हामी लाइभ स्टुडियोबाट प्रसारण हुने तयारीमा छौँ र कार्यक्रम प्रसारण हुनु अघि तपाईँलाई केही जानकारी गराउने उद्देश्यले म उपस्थित भएको छु। आज दुईवटा विषयमा जानकारी गराउन गइरहेको छु। एउटा कार्यक्रमको नियमित विषय, अर्को द लिडरको बारेमा कुराकानी गर्न खोजिरहेको छु। दर्शक महानुभाव, सबभन्दा पहिला म द लिडरको प्रसङ्ग जोड्न चाहन्छु। The leader कार्यक्रमको अडिसनको धेरै तयारी भइरहेको छ, तर कोरोना भाइरसको यो सङ्क्रमणको जुन एउटा परिस्थिति छ, यो परिस्थितिले हामी हाम्रो नियमित समयमा के गर्न सक्छौँ सक्दैनौँ त्यसमा आफैमा अन्यल छ। तर हामी लगभग अब कुन कुन ठाउँमा कहाँ कहाँबाट अडिसन सुरु गर्छौँ भन्ने कुराको तालिकासहित आएका छौँ र त्यो मात्र होइन, देशैभरिबाट करिब 100 जना मानिसलाई यहाँ ल्याउनको निमित्त, हाम्रा निर्णायकहरू समक्ष लिएर आउनको निमित्त भिजनरी 100 जना करिब लिडरहरू देश सम्भवतः विदेशबाट पनि छान्नका लागि हामीले एउटा अडिसन टोली समावेश गराएका छौँ। त्यो टोलीमा सहयोगीका रूपमा म आफू पनि समावेश हुँदैछु र म सँगसँगै साथमा दुईजना व्यक्तिहरूको छनौट भएको छ। एउटा युवा प्रतिनिधित्व हुन जरुरी छ। नवयुवकहरू कस्तो नेतृत्वको चाहना राख्छन् भन्ने कुराको प्रतिनिधित्व गर्दै एक सशक्त महिला हामीसँग रहनुभएको छ, जसका लागि सिङ्गो देशले एकपटक भोट गरेको थियो। मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्न गएका बेला सम्झिनुहुन्छ तपाईँ शृङ्खला खतिवडालाई, र शृङ्खला खतिवडा हाम्रो अडिसन जजमा छानिनु भएको छ, आउनुभएको छ, हाम्रो टिममा सहभागी हुनुभएको छ। र शृङ्खला खतिवडासँगै यो पुस्ताले कस्तो लिडरसिप यो देशमा चाहन्छ भन्ने कुरा बुझ्नको निमित्त पनि अडिसन जजका रूपमा शृङ्खला खतिवडा कार्यक्रममा सहभागी रहनुभएको छ। त्यसै गरी रमेश खरेल, एक बहुचर्चित व्यक्तित्व, पूर्व प्रहरी अधिकृत रमेश खरेल, जसले विभिन्न मञ्चहरूमा यो समाजमा कि विभिन्न योगदान दिने अथवा आफ्नो अभिव्यक्तिका माध्यमबाट यो समाजलाई कसरी सेवा दिन सक्छु भनेर लागि पर्नुभएका उहाँका विचारहरू त हामीले सुन्दै आइरहेका छौँ। धेरै मानिसहरूको छनौटमा पनि उहाँ पर्नुभएको हो। धेरै मानिसले हामीलाई रमेश खरेल को सहभागिता होस् भन्नुभएको थियो। त्यसैले हामीले अडिसन जजका रूपमा रमेश खरेलज्यूलाई समावेश गर्न पाएका छौँ। हाम्रा लागि यी दुवै नाम समावेश गर्न पाउनु आफैमा एउटा सौभाग्यको विषय हो। म दुवैजना हाम्रा अतिथि अडिसन जजेसहरूलाई स्वागत गर्न चाहन्छु। साथमा उहाँलाई सहयोग गर्नको निमित्त म पनि रहनेछु, सातै प्रदेश र सम्भवतः विदेशमा पनि। र यो जानकारी यहाँलाई गराउन चाहन्छु। शृङ्खला खतिवडा, रमेश खरेल हामीसँग अडिसन जजका रूपमा रहनुहुनेछ। हामी तिनजना सँगै जानेछौँ, देशैभर जानेछौँ र त्यो सँगसँगै हरेक प्रदेशमा, हरेक स्थानीय प्रदेशमा त्यहाँका कोही एक चर्चित मानिस, त्यहाँका मानिसले पत्याएका, त्यहाँका त्यहाँ वरपरका स्थानीय व्यक्ति पनि एकजना त्यो टिममा रहनुहुनेछ। त्यो हरेक प्रदेशमा अलग अलग व्यक्तित्व हुनुहुनेछ र ती व्यक्ति को हुनुहुनेछ त्यसबारे आज होइन हामी क्रमशः जानकारी गराउन जानेछौँ। अडिसन स्थल, मिति बारे भोलिदेखि नियमित तपाईँले जानकारी प्राप्त गर्दै जानुहुनेछ। द लिडरको पेजलाई यहाँहरूले फलो गर्नुभयो भने तपाईँलाई धेरै कुराको जानकारी हुनेछ। कृपया यो जानकारीलाई सबैतिर फैलाउनमा मद्दत गर्नुहोला। यो फेसबुक लाइभ सकिएपछि म एउटा जानकारीमूलक पोस्टर पनि यहाँ सार्वजनिक गर्नेछु, जसलाई तपाईँहरूले फैलाउन सक्नुहुनेछ। तर अब कोरोना भाइरसको जुन एउटा स्थिति छ, त्यो स्थितिले कुन मोड लिन्छ त्यसका आधारमा मिति तिथि परिवर्तन हुन सक्ने सम्भावना हुनेछ। तर हामीले तय गरेको विषय चाहिँ, हामीले तय गरेको डेट चाहिँ आज हामीले तय गरेका विषयहरूबारे तपाईँलाई क्रमशः जानकारी दिन गइरहेका छौँ। हामी आशा गर्दछौँ तपाईँले चाहनुभएका व्यक्तिहरू कुनै न कुनै रूपमा सहभागी हुनुहुनेछ भन्ने हाम्रो जुन एउटा तपाईँप्रति वचनबद्धता थियो त्यसलाई पुरा गर्न केही हदसम्म हामी सफल भयौँ भन्ने ठान्दछौँ। बहुचर्चित र युवा नेतृत्व शृङ्खला खतिवडा, जसले धेरै लिडरसिप क्याम्पेनहरूमा सहभागी भएर प्रमाणित गरिसक्नु भएको छ। संसारका विभिन्न इन्टरनेसनल प्लेटफर्महरूमा खरो उत्रिनु भएको शृङ्खला खतिवडा हाम्रो शान, हाम्रो मान भएको कुरा प्रमाणित भइसकेको पनि छ। मैले यहाँ जोड लगाउनै पर्दैन। र the beauty with the brain भनेर भन्दा अत्युक्ति नहुने र अनि विशेष गरेर पारिवारिक पृष्ठभूमिलाई हेर्दाखेरि पनि एउटा दुवै उहाँका अभिभावकहरू आमा बुवा नै सांसद हुनुभएको र राजनीतिक परिवेशमा हुर्किएकी शृङ्खलाको उपस्थितिले द लिडर कार्यक्रमलाई अत्यन्त शोभायमान बनाउँछ भन्ने मैले विश्वास लिएको छु। बाँकी विद्वान दर्शकहरूको प्रतिक्रियाहरूले बताउने नै छ। त्यसै गरी रमेश खरेलका बारेमा मैले भन्नै पर्दैन र स्थानीय अर्को एकजना अडिसन जज हरेक ठाउँकोबाट चुनिनुहुनेछ र सहयोगीका रूपमा म आफू पनि यस प्यानलमा सहभागी भएको छु र यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु। थप जानकारी भोलिबाट निरन्तर हुनेछ। र अब आजको कार्यक्रम सिधा कुरा जनतासँगको विषयवस्तुतर्फ यहाँहरूलाई जानकारी छोटकरीमा गराउन गइरहेको छु। दर्शक महानुभावहरू, आज हामी प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ। उहाँलाई भोलि 9 बजे उहाँको मृगौला प्रत्यारोपणको कार्य गरिनेछ। त्यसका लागि विभिन्न औषधिहरू लिने क्रममा र विभिन्न जाँच गर्ने क्रममा उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ महाराजगञ्जमा। यस विषयलाई लिएर एउटा रिपोर्ट प्रस्तुत गर्दै उहाँको ताजा हेल्थ अपडेट पनि आज हामीले लिनेछौँ। अस्पताल निर्देशकसँग प्रत्यक्ष रूपमा कुराकानी गरी प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा कुराकानी गर्नेछौँ। यो सम्पूर्ण आम दर्शकहरूका लागि चासोको विषय जरुर हो, किनभने देशका प्रधानमन्त्रीको स्वास्थ्य सबैको चासोको विषय हो। आज हामी यस बारेमा एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्छौँ र कार्यक्रमको सुरुवातमा म प्रधानमन्त्रीका बारेमा केही कुराहरू बताउन गइरहेको छु, केही कुराहरू भन्ने धृष्टता गर्दैछु। आशा गर्दछु त्यसले तपाईँहरूको मनोभावनालाई प्रतिनिधित्व गर्नेछ, तपाईँले भन्न खोज्नुभएका कुराहरूको प्रतिनिधित्व गर्नेछ। त्यो सँगसँगै सिद्ध बाबाका विषयमा हामीले कृष्णबहादुर गिरी सिद्ध बाबा भनेर चिन्ने हुने उहाँका विषयमा बारम्बार रिपोर्टहरू प्रसारण गरिरहेका थियौँ र यतिखेर भने आज भने अदालतमा उपस्थित भई सिद्ध बाबाले आफूलाई आत्मसमर्पण गरेको समाचार यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यस विषयको फलोअप अवश्य पनि हामीले हाम्रा दर्शकहरूलाई प्रदान गर्दै आइरहेका छौँ। सुरुवातदेखि नै यस विषयमा रिपोर्टिङ गरिरहेका हुनाले त्यसबारेको जानकारी आजको कार्यक्रममा हामी तपाईँलाई प्रदान गर्छौँ। वैदेशिक रोजगारीसँग सम्बन्धित विशेष रिपोर्ट आजको कार्यक्रममै छ। ठगी सम्बन्धी एउटा विशेष रिपोर्ट पनि आजको कार्यक्रममा छ। लगायतका अन्य विविध नियमित प्रस्तुतिहरू आजको कार्यक्रममा छन्। म यहाँलाई आजको कार्यक्रम नछुटाउन हुन भ्याएसम्म अनुरोध गर्न चाहन्छु। कदाचित तपाईँहरूले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानल मार्फत तपाईँले हेर्न सक्नुहुनेछ। र फेरि पनि रिपिट गर्न चाहन्छु, द लिडरका बारेमा चाँडै नै हामी अडिसनमा जाँदैछौँ देशैभरि र सम्भवतः विदेशमा पनि। तर अहिले संसारभरि फैलिएको यो कोरोना भाइरसको अवस्था कस्तो रहन्छ त्यसमा निर्भर गर्दछ। हामीले नियमित रूपमा गर्न खोजेको जानकारी तपाईँलाई प्रदान गर्नेछौँ, तर समय भने परिवर्तन हुन सक्नेछ। र फेरि पनि जानकारी गराउन चाहन्छु, शृङ्खला खतिवडा र रमेश खरेलका साथमा म देशैभरि अडिसनका लागि जाँदैछु र सँगै हरेक क्षेत्रको अडिसनमा त्यहाँका स्थानीय तपाईँहरूले जानेको मानेको बुझेको विविध क्षेत्रका व्यक्तिमध्ये एकलाई हामी अडिसन जजका रूपमा सहभागी गराउँदैछौँ। अडिसनको मिति, स्थान कहिले कहाँबाट हुन्छ भन्ने कुराको जानकारी भोलिबाट सुरु हुनेछ। एउटा जानकारी चाहिँ गराइहालौँ कि पहिलो अडिसन चितवनबाट हुँदैछ। यति जानकारी चाहिँ तपाईँहरूलाई म टिमका साथीहरूसँग सल्लाह नगरिकन गराइदिइहालेँ मैले, सबैलाई खबर गर्नुहोला। पहिलो अडिसन चितवनबाट हुँदैछ। अडिसनका लागि शृङ्खला खतिवडा, रमेश खरेल, म अनि त्यहीँका हरेक प्रदेशसँग सम्बन्धित एक अर्का व्यक्तित्व आउनुहुनेछ भन्दै जानकारीहरूको यो सिलसिलालाई अहिले यहीँ बिट मार्दछु। केही बेरपछि कार्यक्रमका लागि तपाईँहरू हाम्रो केही बेरका लागि केही बेरमा प्रस्तुत हुने कार्यक्रमका लागि न्युज 24 टेलिभिजन हेर्नुहोला। छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा कार्यक्रम चाँडैभन्दा चाँडै अपलोड गर्ने बाचा गर्दै अहिले फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.